कमल नगर जेसिसको 10औं पद हस्तान्तरण तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। कमल 5 स्थित रोड स्टार पार्टी प्यालेसको सभाहलमा सम्पन्न भएको कार्यक्रमको उद्घाटन कमल गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राईले गर्नुभएको थियो। गत पुस 27 गते सम्पन्न 11औं वार्षिक साधारण सभाबाट वर्ष 2026का लागि नवनिर्मित समितिलाई पद हस्तान्तरण गरिएको हो। कार्यक्रममा जेसिसले सञ्चालन गरेका विभिन्न गतिविधिलाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने पूर्व अध्यक्ष, आजीवन सदस्य र विभिन्न कार्यक्रमका संयोजक लगायतलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। कमल गाउँपालिकाका अध्यक्ष राईले कमल नगर जेसिसले सामाजिक कार्य मार्फत समाज रूपान्तरणका लागि गरेको योगदानको प्रशंसा गर्दै नवनिर्वाचित समितिले आगामी दिनमा अझ सशक्त रूपमा अगाडि बढ्न सुझावसहित नवनिर्वाचित समितिलाई कार्यकाल सफलताको बधाई तथा शुभकामना व्यक्त गर्नुभयो।
लेखाजोखाको पहिलो संस्थाको रूपमा कमल गाउँपालिकाले जेसिसले दिएको छ। मेरो मूल्याङ्कनको आधारमा जसले सबैभन्दा बढी समाजमा रचनात्मक काम, यो मुलुकलाई समृद्धि बनाउने सवालमा युवाहरूलाई तपाईँको पहिलो प्राथमिकता रूपमा युवालाई कस्तो बनाउने नेतृत्वदायी भूमिका भन्ने विषयमा सबैलाई एक ठाउँ पारेर आत्मशक्ति र विश्वासको बलमा नेतृत्व कायम गर्ने जेसिसले अब सबैले समेट्नु पऱ्यो भन्ने शुभकामना पनि मोहितजीलाई विशेष धन्यवाद छ।
वर्ष 26का लागि अध्यक्ष जेसी देवराज भण्डारी महेश, कार्यकारिणी उपाध्यक्ष जेसी कमल कटवाल र जेसी प्रभात मण्डल, कानूनी सल्लाहकार जेसी हरि अधिकारी, महासचिव जेसी मनिषा कठायत र कोषाध्यक्ष जेसी अर्चना कार्की निर्वाचित हुनुभएको निर्वाचन आयुक्त जेसी रिजु कार्कीले जानकारी दिनुभयो। त्यसैगरी उपाध्यक्ष जेसी विशाल कार्की, जेसी ऐश्वर्या चौहान, जेसी भीमकुमारी रञ्जना बस्नेत र जेसी शम्भु निरौला, तालिम निर्देशक जेसी मिलन पौडेल, प्रकरण निर्देशक जेसी भूमिका चापागाई, जनसम्पर्क अधिकारी जेसी डिजा घिमिरे र सचिव जेसी विजय खतिवडा निर्वाचित हुनुभएको आयुक्त कार्कीले बताउनुभयो। कार्यक्रममा जेसिसका पूर्व अध्यक्ष, आजीवन सदस्य, छिमेकी पालिकाका समकालीन तथा पूर्व अध्यक्ष, वडा अध्यक्ष, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सामाजिक व्यक्तित्व लगायतको उपस्थिति रहेको थियो। वर्ष 25का अध्यक्ष भीम अधिकारीको अध्यक्षतामा सम्पन्न कार्यक्रम महासचिव मिलन सापकोटाले सञ्चालन गर्नुभएको थियो भने मनिषा कठायतले शाब्दिक स्वागत गर्नुभएको थियो। सोही अवसरमा पूर्व अध्यक्ष केदार कटवालको अध्यक्षतामा अध्यक्ष क्लब समेत गठन गरिएको छ।